स्यामसङको नोट लाइनअप भनेको उनीहरूले निकाल्ने स्मार्टफोनहरूमध्येकै बेस्ट अफरिङ हो। तर फेरि नोट सिरिज चाहिँ हाई एन्ड र महँगो हुने कारणले गर्दा धेरैजनाले स्यामसङको नोट फोनहरू कस्तो हुन्छ भनेर अनुभवै गर्न पाएको थिएनन्। यही कुरालाई क्यापिटलाइज गर्दै Xiaomi, OnePlus र Realme जस्तो फोनहरूले चाहिँ मार्केटमा फ्ल्यागसिप किलर स्मार्टफोनहरू ल्याउने गरेको छन्। हुन त त्यस्तो गर्नु ठिक पनि हो, सस्तोमै राम्रो स्पेक्स पाइन्छ भने किन हाई एन्ड फोन किन्ने? तर अब भने यो कुरा चेन्ज हुन लागेको छ, किनभने स्यामसङले फाइनली यसलाई एड्रेस गर्दै आफ्नो फ्ल्यागसिप फोनहरूको सस्तो भेरिएन्ट अर्थात् लाइट भेरिएन्ट चाहिँ बजारमा निकालेको छ। यो फोनहरू चाहिँ स्यामसङ ग्यालेक्सी S10 light र नोट 10 लाइट हुन्, जुनमध्ये नेपाली बजारमा चाहिँ नोट 10 लाइट दराजबाट एक्सक्लुसिभली लन्च भएको छ र आजबाट तपाईँले यो फोन किन्न पनि सक्नुहुन्छ। सो आज म नोट 10 लाइट कस्तो खालको फोन हो र कस्तो अडियन्सको लागि बनेको हो भनेर यो भिडियोमा डिस्कस गर्नेछु। सो आउनु सुरु गरौँ। सो सुरुमा चाहिँ स्यामसङले कसरी यस्तो प्रिमियम फोन यति सस्तोमा ल्याउन सके त भनेर डिस्कस गरौँ। पहिलो रिजन त यसको डिजाइन नै हो। नोट 10 लाइटमा फ्ल्याट डिस्प्ले छ भने नोट 10 मा चाहिँ कर्भ डिस्प्ले छ र अगाडि हेर्ने हो भने चाहिँ नोट 10 लाइटको बेजल पनि नोट 10 भन्दा ठुलो देखिन्छ। तर फेरि एक्सिडेन्टल टच हुने भएकोले कर्भ डिस्प्ले चाहिँ मन नपराउने मान्छेहरू पनि धेरै भेटेको छु मैले। डिजाइनकै कुरा गर्दा नोट 10 लाइटको सबै बटन्स चाहिँ राइटतिर छन्, जुन चाहिँ क्लिकी छन् र फिडब्याक पनि राम्रो दिन्छन्। र यसको डिजाइनको राम्रो पक्ष चाहिँ के हो भने तपाईँले तलपट्टि एस पेनको साथसाथै हेडफोन ज्याक पनि पाउनुहुन्छ। नोट 10 लाइटको बिल्ड मटेरियल ग्लास्टिक हो भने यसको फ्रेम चाहिँ एल्युमिनियमको हो। नोट सिरिजको प्रिमियम एक्सपिरियन्स यति सस्तोमा दिन खोज्दा केही न केही कम्प्रोमाइज त हुने नै भयो। तर यो ग्लास्टिक डिजाइन चाहिँ हेर्दा साइनी र आकर्षक हुनुको साथसाथै फोनलाई हातमा लिँदा ग्रिप पनि कम्फर्टेबल नै छ। फेरि भारी चाहिँ भारी नै छ है यो फोन। नोट 10 प्लस र OnePlus 7T सँग दाँच्दा तिनवटा मध्ये नोट 10 लाइट चाहिँ सबभन्दा भारी लाग्यो मलाई। त्यो चाहिँ यसमा भएको ठुलो 4500 mAh को ब्याट्रीले गर्दा पनि हो। अब चाहिँ डिस्प्लेको कुरा गरौँ। अघि नै भने जस्तै कर्भ नभए पनि यसको डिस्प्ले नोट 10 को भन्दा केही कम छैन र यो कुरा मलाई साह्रै मन परेको छ। यसमा रहेको 6.7 इन्चको डिस्प्ले स्यामसङको सुपर एमोलेड प्यानल हो, जसको माथि नोट 10 जस्तै सानो चिटिक्क परेको पञ्च होल छ र जसले यो फोनलाई साह्रै क्लिन र मिनिमलिस्टिक लुक दिन्छ। नोट 10 लाइटमा तपाईँहरूले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउनुहुन्छ, जुन चाहिँ नोट 10 जस्तो अल्ट्रासोनिक नभइकन स्यामसङको ए सिरिजमा आउने जस्तै optical in display fingerprint sensor हो। अनि अरू कम्पनीको फिङ्गरप्रिन्ट सेन्सरसँग कम्पेयर गर्दा यो चाहिँ अलि स्लो पनि छ, तर फेस अनलक चाहिँ फास्ट छ है। सो फिङ्गरप्रिन्ट सेन्सर स्लो लाग्यो भने फेस अनलक युज गर्दा पनि फरक चाहिँ पर्दैन। तर एउटा खल्लो लागेको कुरा चाहिँ OnePlus 7T जस्तो 90 हर्ट्जको स्क्रिन भइदिएको भए नोट 10 लाइटको डिस्प्ले अझै राम्रो हुन्थ्यो। अब कुराकानी क्यामेरातर्फ लगौँ। नोट 10 लाइटमा पुरानो नोट फोनहरूभन्दा अलिक भिन्न खालको स्क्वायर मोड्युलमा 3वटा क्यामेरा राखिएको छ। अरेन्जमेन्ट फरक भए पनि सेटअप चाहिँ नोट 10 जस्तै जस्तै नै छ। यहाँ पछाडि एउटा 12 मेगापिक्सलको प्राइमेरी लेन्स देख्न सक्नुहुन्छ, जसले OIS र डुअल पिक्सेल PDAF support गर्छ। त्यसको साथसाथै यसमा एउटा 12 मेगापिक्सलको टेलिफोटो लेन्स र एउटा 12 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर पनि पाइन्छ। सुरुको प्राइमरी क्यामेराको कुरा गर्नुपर्दा नोट 10 को जत्तिकै क्वालिटीको फोटो खिच्छ यसले। अलिकति कलर टिन्ट चाहिँ फरक भए पनि त्यो बाहेक अरू सबै कुरा उस्तै नै छ। डिटेल्सदेखि लिएर डाइनामिक रेन्ज सबै कुरा उस्तै छ। इनफ्याक्ट मलाई त नोट 10 लाइटले अझ नेचुरल कलर निकाल्छ जस्तो लाग्छ नोट 10 भन्दा चाहिँ। नोट 10 लाइटले पोर्ट्रेट्स चाहिँ टेलिफोटो लेन्सबाट खिच्छ र यो एस्पेक्टमा नि यसको पर्फर्मेन्स नोट 10 जस्तै छ। अनि यो चाहिँ राम्रो कुरा हो, किनभने दुइटै डिभाइसको सब्जेक्ट फोकस र ब्याकग्राउन्ड ब्लर एक्युरेट छन्। वाइड एङ्गल लेन्सको कुरा गर्नुपर्दा नोट 10 लाइटमा अघि भने जस्तै 12 मेगापिक्सलको सेन्सर छ भने नोट 10 मा चाहिँ 16 मेगापिक्सलको थियो। यस बापत आउने फोटोको क्वालिटी चाहिँ दुवैबाट अलमोस्ट आइडेन्टिकल नै छ। अनि 2 टाइम्स टेलिफोटो लेन्सको क्वालिटी पनि राम्रो छ नोट 10 जस्तै। भिडियोमा भने नोट 10 लाइटको क्यामेरामा भएको जाइरो EIS ले 4K 30 FPS सम्ममा स्टेबलाइज भिडियो दिन्छ र यहाँ पनि यसको क्वालिटी नोट 10 जत्तिकै छ। यसमा सुपर स्टेडी मोड नि छ, स्टेबिलाइजेसन अझ राम्रो होस् भनेर। अनि भिडियोमा सुपर स्लोमो र स्लोमो जस्तो अरू फिचरहरू पनि राखिदिएको छ स्यामसङले। तर मैले टेस्ट गरेको चाहिँ रिभ्यू युनिट मात्रै हो, सो फाइनल रिटेल युनिटको क्यामेरा पर्फर्मेन्स चाहिँ योभन्दा बेटर नै हुन्छ, किनभने स्याम्पल युनिटले फाइनल प्रडक्टलाई रिप्रेजेन्ट गर्दैन। त्यति भन्दा भन्दै नोट 10 लाइटको क्यामेरामा चाहिँ नोट 10 जस्तो भेरिएबल एपर्चर चाहिँ छैन। नोट 10 को प्राइमरी क्यामेरामा चाहिँ f1.5 देखि 2.4 सम्मको एपर्चर थियो भने नोट 10 लाइटमा चाहिँ फिक्स्ड f1.7 aperture मात्रै छ।
Being a Note phone, Note 10 लाइटमा तपाईँहरूले एस पेन पनि पाउनुहुन्छ, जसबाट नोट बनाउन, डुडल बनाउन, सेलेक्सनहरू गर्न मिल्छ नोट 10 जस्तै। तर यो लाइट भर्सनमा जाइरो सेन्सर चाहिँ छैन। अनि अरू पनि केही कम्प्रोमाइज गरेको छ कि छैन भनेर चाहिँ अहिले क्लियर छैन। सो त्यो कुरा चाहिँ म फुल रिभ्यूमा भन्नेछु। सो त्यसको लागि चाहिँ ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ पर्फर्मेन्सतिर लागौँ। स्यामसङ ग्यालेक्सी नोट 10 लाइटमा 2 वर्ष पुरानो एक्जाइनोस 9810 चिपसेट रहेको छ, जुन चाहिँ S9, S9 plus र नोट 9मा पनि प्रयोग भएको थियो। मेमोरी साइडमा चाहिँ नोट 10 लाइटमा 8 GB RAM आउँछ र यो फोन एन्ड्रोइड 10मा बेस्ड वान UI 2.0मा चल्छ। नोट 10 लाइट चलाएको टाइममा मैले कुनै ल्याग ओर स्टटर चाहिँ फेस गरिनँ है। कल अफ ड्युटी र पब्जी जस्तो गेमहरू हाइएस्ट सेटिङ्समा मजाले चल्छ। फ्रेम रेटमा कुनै किसिमको ड्रप र ल्याग हुँदैन र हिटिङ इस्यु पनि त्यति फेस गरेको चाहिँ छुइनँ। त्यस्तै गरी युआईको ट्रान्जिसन्स र मल्टिटास्किङ पनि स्मुथ नै छ। हुन त तपाईँहरूलाई थाहा नै होला मलाई वान युआई कति मनपर्छ भनेर। मेरो फेभरेट एन्ड्रोइड स्किन हो यो र नयाँ भर्जन त पुरानो भन्दा अझ रिफाइन भएको छ। त्यही भएर ओभरअल युआई र एक्सपिरियन्स चाहिँ मलाई मन परेको छ। स्टोरेज वाइज नोट 10 लाइट चाहिँ स्ट्यान्डर्ड 128 GB भर्सनमा मात्र आउँछ, जुन चाहिँ अलिकति डाउनग्रेड हो नोट 10 भन्दा, जुन चाहिँ 256 GB storage भेरिएन्टमा आउँथ्यो। तर नोट 10 लाइटको स्टोरेजलाई एक्सप्यान्ड चाहिँ गर्न मिल्छ, अनलाइक the note 10। यदि भन्दा भन्दै इन्टर्नल स्टोरेजै बढी भइदिएको भए चाहिँ सुनमा सुगन्ध नै हुन्थ्यो। सो स्टोरेज चाहिँ अलिकति चित्त नबुझे पनि नोट 10 लाइटको 4500 एमएएचको ब्याट्रीले गर्दा चाहिँ मेरो मन भरेको छ। यसको ब्याट्री अहिलेसम्मको नोट डिभाइसहरूभन्दा सबभन्दा ठुलो हो। अहिलेसम्म राम्रै ब्याट्री लाइफ दिइरहेछ र यसको ब्याट्री कतिको राम्रो छ भनेर चाहिँ म मेरो फुल रिभ्यूमा भन्नेछु। ब्याट्रीकै कुरा गर्नुपर्दा यो फोनले वायरलेस चार्जिङ चाहिँ सपोर्ट गर्दैन, तर स्यामसङले चाहिँ 25 वाटको चार्जर बक्सभित्रै दिएको छ, जसले 1.5 घन्टामा चाहिँ यो फोनलाई फुल चार्ज गरिदिन्छ। अरू कम्प्रोमाइजको कुरा गर्नुपर्दा नोट 10 लाइटमा चाहिँ डुअल स्टेरियो स्पिकर छैन र कुनै किसिमको आइपी सर्टिफिकेसन पनि छैन। हुन त आइपी सर्टिफिकेसन भनेको एउटा फ्ल्यागसिपको महँगो प्राइसलाई जस्टिफाई गर्ने माध्यम हो। सो यो लो कस्ट फ्ल्यागसिपमा नभएको कुरा पस्न त्यति गाह्रो चाहिँ छैन। सो लास्टमा चाहिँ यो फोन नोट 10को सस्तो भर्जन हो भनेर भिडियोभरि भनिसकेँ, तर यो फोनको प्राइस चाहिँ मैले भनेको छुइनँ। दराजले स्यामसङ नेपालको संलग्नतामा नोट 10 लाइटको 8 GB RAM र 128 GB storage भेरिएन्टलाई नेपालमा जम्मा 59,999मा ल्याएको छ, जुन विश्वकै सबैभन्दा कम दाम हो। अझ तपाईँहरूले 1000 रुपियाँ थप्नुभयो भने स्यामसङको करिब 3500 पर्ने जेन्युन फ्लिप कभर पनि पाउनुहुन्छ। त्यति मात्रै कहाँ हो र, दराजले पहिलो 50 कस्टमरहरूलाई एक्युरेटको नेप इयरडट्स र पहिलो 100 कस्टमरहरूलाई चाहिँ साङ्ग्रिला होटलको फुड र बेभरेजेसमा 20%को छुट समावेश गरिदिएको छ। सो मेरो नोट 10 लाइटको ह्यान्ड्स अन इम्प्रेसन चाहिँ यही नै थियो। सोच्ने हो भने त यसमा पुरानो चिपसेट प्रयोग भएकोले यो एउटा पावर युजरको लागि चाहिँ पक्कै होइन। स्यामसङले नोट 10 लाइट मार्फत पावरफुल पर्फर्मेन्स नभइकन एस पेनलाई चाहिँ धेरै प्रयोगकर्ताहरूको पहुँचमा पुर्याउन खोजेको हो। पहिला पहिला चाहिँ यो 60,000 प्राइस रेन्जमा स्यामसङको राम्रो अफरिङ नै थिएन, तर अहिले भने चाहिँ स्यामसङले राम्रो चोइस दिएको छ कस्टमरहरूलाई स्यामसङको हाई एन्ड टेक्नोलोजी सस्तैमा एक्सपिरियन्स गर्न पाइने। सो इन्टेन्सन चाहिँ सबैजनाले सबै प्राइस रेन्जमा स्यामसङको फोनहरू एक्सपिरियन्स गर्न पाओस् भनेर हो जस्तो लाग्छ मलाई। सो समग्रमा भन्नुपर्दा स्यामसङले आफ्नो नोट 10 लाइट मार्फत अप्पर मिड रेन्ज प्राइस सेगमेन्टमा पनि आफ्नो पर्फर्मेन्स तगडा छ है भनेर कम्पिटिटर्सहरूलाई सन्देश दिएको छ। सो यही नै थियो स्यामसङ ग्यालेक्सी नोट 10 लाइटको ह्यान्ड्स अन इम्प्रेसन्स। तपाईँलाई यो भिडियो कस्तो लाग्यो भनेर तल कमेन्ट सेक्सनमा लेखिदिनुहोस् र ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।